घरेलु खेलहरूका कारण अवरोध भएको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको रोमाञ्चकता आजबाट सुरु हुँदैछ। गत जुलाईमा कोपा अमेरिका सम्पन्न भएपछि पहिलो पटक दक्षिण अमेरिकी राष्ट्रहरूबीच अन्तर्राष्ट्रिय फुटबल हुन आँटेको हो। आगामी 2 वर्षपछि क्यानाडा, मेक्सिको र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने फिफा विश्वकप फुटबलको छनौट खेल अन्तर्गत आजबाट दक्षिण अमेरिकी राष्ट्रहरूले प्रतिस्पर्धा गर्न लागेका हुन्। आज रातिबाटै दक्षिण अमेरिकी छनौट खेलहरू हुनेछन्, जहाँ दक्षिण अमेरिकाका 10वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। साबिक विजेता अर्जेन्टिना, सर्वाधिक धेरै 5 पटकको विजेता ब्राजिल र पहिलो संस्करणको विजेता उरुग्वे जस्ता राष्ट्रले छनौट खेल खेल्दैछन्। आगामी विश्वकपमा साउथ अमेरिकाबाट 6 टोली सिधै छनौट हुँदा एउटा टोलीले अन्तर्महादेशीय प्ले अफ खेल्न पाउनेछ। 7 सेप्टेम्बर 2023बाट दक्षिण अमेरिकाका 10 राष्ट्रहरूले 2026 को विश्वकपमा छनौट हुने गरी खेलहरू खेलिरहेका छन्। सेप्टेम्बर 2025 सम्म यहाँबाट 6 टोली छानिनेछन् भने एउटा टोलीले अन्तर्महादेशीय प्ले अफ खेल्न पाउनेछ। अब यो साता दक्षिण अमेरिकी छनौटतर्फ 7औं र 8औं चरणका खेलहरू हुनेछन्। दक्षिण अमेरिकी च्याम्पियन अर्जेन्टिनाले आफ्नो ऐतिहासिक प्रतिद्वन्दी चिल्लीलाई घरेलु मैदान स्टेडियो मास मोनुमेन्टलमा आतिथ्यता प्रदान गर्नेछ। शुक्रबार बिहान 6:45 बजे हुने उक्त खेलमा भिड्न आँटेको अर्जेन्टिना तालिकाको शीर्ष स्थानमा छ भने चिल्ली 8औं स्थानमा संघर्ष गरिरहेको छ। सन् 2015 र 16 मा लगातार कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिनालाई हराउँदै चिल्लीले उपाधि जितेको थियो। तर अहिलेको आफ्नो महादेशमा मात्रै नभएर विश्व च्याम्पियन बनेको अर्जेन्टिनालाई चिल्लीले हराउन कुनै चमत्कार नै हुनुपर्नेछ। तथापि कप्तान लियोनल मेसी अर्जेन्टिनी टोलीमा नभएका कारण त्यसको फाइदा उठाउने दाउमा चिल्ली छ। सन् 1994 यता बोलिभियाले विश्वकप खेल्न पाएको छैन। उक्त संस्करण पनि अमेरिकामै भएको थियो। अब यसपालि पनि दक्षिण अमेरिकाबाट विश्वकपमा सहभागिता जनाउने शीर्ष 6 टोलीभित्र पर्ने बोलिभियाको दाउ छ। बोलिभिया अङ्क तालिकामा पुछारबाट दोस्रोमा छ। 6 खेल खेलेको बोलिभियाले 14 गोल खाएर 3 अङ्क बटुलेको छ। आज राति 1:45 बजे बोलिभियाको मैदानमा आतिथ्यता ग्रहण गर्न लागेको भेनेजुएला भने विश्वकपमा नपुग्ने एकमात्रै दक्षिण अमेरिकी टोली हो। तथापि यसपालि भने ऊ चौथो स्थानमा रहेर विश्वकपमा सहभागिता पक्का गर्न कम्मर कसेर लागि परेको छ। पहिलो संस्करणको विश्वकप विजेता उरुग्वे यसपालि पनि विश्वकपमा छनौट हुने संघारमा छ। हालै सम्पन्न कोपा अमेरिकामा सेमिफाइनलमा कोलम्बियासँग हारेर अगाडि बढ्न नसकेको उरुग्वेले घरेलु मैदानमा सेन्टेनारियामा पाराग्वेलाई डाक्दैछ। यसपालि घरेलु टोली उरुग्वे कोलम्बियासँग खेलमा अराजकता प्रदर्शन गर्ने खेलाडीमाथि लागेको प्रतिबन्धले हैरान छ। उता ब्राजिलका लागि विश्वकप छनौटको खेलमा मात्र नभई कोपा अमेरिका पनि निराशजनक रह्यो। 9 पटकको कोपा विजेता ब्राजिल यसपालि क्वार्टर फाइनलबाटै बाहिरियो। यता विश्वकपमा पनि ऊ छैठौं स्थानमा सीमित छ। 5 पटकको विश्वकप च्याम्पियन ब्राजिलले 7 सेप्टेम्बरमा इक्वेडरलाई आफ्नो मैदानमा निम्त्याउँदैछ। कोपा अमेरिकामा इक्वेडर पनि अर्जेन्टिनासँग पेनाल्टीमा पराजित भएर क्वार्टर फाइनलबाटै बाहिरियो। विश्वकप छनौटमा भने इक्वेडर ब्राजिल भन्दा अगाडि देखिएको छ। यसपालिको विश्वकपमा छनौट हुने लक्ष्यका साथ अगाडि बढेको इक्वेडरले ब्राजिललाई उसैको घरमा हार चखाउने लक्ष्य लिएको छ। यस्तै विश्वकपको दक्षिण अमेरिकी छनौट अन्तर्गत यो महिनाको अन्तिम खेलका रूपमा पेरू र कोलम्बियाले खेल्दैछन्। कोलम्बियाको लिमामा 7 सेप्टेम्बरमा हुने उक्त खेलमा दुवै टोली एक एक अर्कालाई हराउने लक्ष्यमा हुनेछन्। तथापि पेरूका लागि कोलम्बियालाई हराउन फलामको चिउरा चपाए सरह हुने देखिएको छ, किनकि जेम्स रोड्रिगेज सम्मिलित कोलम्बियाले हालै सम्पन्न कोपा अमेरिकाको फाइनल खेलमा अर्जेन्टिनालाई हम्मे हम्मे पारेको थियो। सन् 2026 को विश्वकप छनौटका 6 खेल खेल्दा एउटा पनि खेल नहार्ने टोली हो। अरू टोलीले हार खेपे पनि उसले 6 खेलमा 12 अङ्क जोडेर तालिकाको तेस्रो स्थान हासिल गरेको छ। पेरूले भने विश्वकप छनौटमा हालसम्म एउटा पनि खेल जित्न सकेको छैन।